Food for the soul daily डिभोसनलमा तपाईहरूलाई स्वागत। हामी गलाती 5:22 र 23मा फ्रुट अफ the spirit, आत्माको फललाई हेरिराखेका छौँ। हामीले आत्माको फल भनेका छौँ सिङ्गुलरमा, किनभने यहाँभित्र 9वटा इन्ग्रिडियन्ट्स छ, त्यो चाहिँ एउटै फलमा हुनुपर्ने कुरा है, फलहरू होइन तर फल। अनि यो 9वटा इन्ग्रिडियन्ट्स चाहिँ एउटामै हुनुपर्छ। अनि आज चाहिँ हामी हेरिराखेका छौँ जेन्टलनेस, नम्रता या ह्युमिलिटी भनेर पनि बुझ्छौँ। सो यो जेन्टलनेस चाहिँ के हो त? हामी कसैलाई जेन्टलम्यान किन भन्छौँ त? त्यो व्यक्ति एकदमै पोलाइट हुन्छ, नम्र हुन्छ, एकदम एकदम सोझा हुन्छ। त्यो व्यक्तिले विशेष calm spirit, well behaved manners, respect for others, अरूलाई इज्जत गर्ने, एकदम राम्रो चालचलन देखाउनु सक्ने। अनि त्यो व्यक्ति जेन्टल व्यक्ति चाहिँ, नम्र व्यक्ति चाहिँ सुन्छ पनि, बोल्नुको अगाडि मजाले सुन्ने हो, गुड लिसनर, टिचेबल। अनि त्यो व्यक्तिमा उसले he speaks without hurting others, बोल्दाखेरि पनि कसैलाई एकदम एकदम मन दुख्ने खालके पाराले होइन, मिठो पाराले बोल्नु सक्छ। त्यो व्यक्ति चाहिँ जेन्टल हो। अनि फ्रुट अफ the स्पिरिटमा जेन्टलनेस चाहिँ एउटा मिठो गुण छ, जुन गुण चाहिँ तपाईँ अनि मेरो जीवनमा हुनुपर्छ। संसार चाहिँ एकदम लाउड छ, संसारले एकदमै अधीनमा राख्नु चाहन्छ, डिक्टेट गर्नु चाहन्छ टर्म्सलाई, अनि जे पनि भएन भने ठुलो पाराले जसरी भए पनि हासिल गर्नु चाहन्छ, बाई हुक एन्ड क्रुक भन्छ। तर जेन्टल स्पिरिटको अर्कै प्रकारको काम र व्यवहार। यीशु ख्रिस्टलाई हेर्नुहोस् न, he is one of the best example of gentleness. उसको जीवनमा के चाहिँ परिस्थिति आएन र मान्छेले विभिन्न प्रकारको, जब क्रुसको यात्रामा जब उसलाई क्रुसीकरण है, क्रुसमा टाङ्नलाई लगिराख्यो होला, थुकाइ गिल्ला विभिन्न प्रकारको यीशु ख्रिस्टलाई कराइराखेको थियो, टन्टिङ गरिराखेको थियो, तर he was very gentle. क्रुसबाट पनि उसले सबभन्दा ब्युटिफुल स्टेटमेन्ट्सहरू भनेको छ, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले जे गर्दैछ यो कुरा जान्दैन यिनीहरूले। फर्गिभनेस डिक्लेयर गर्यो। He was very gentle. उसले क्रुसबाट आफ्नो आमालाई देख्यो है, म्यारीलाई देखेको छ, अनि जोनलाई पनि देख्यो, अनि म्यारीलाई जोनको हातमा। जेन्टल स्पिरिट क्रुसबाट पनि आफ्नो कर्तव्यलाई पुरा गरेको छ। एउटा छोराको कर्तव्य, जेठा छोरा भएको कर्तव्य आमालाई जोनको हातमा सुम्पिदिएको हामी देख्दछौँ। उसको स्पिरिट, उसको way of living was very very gentle. अनि तपाईँ अनि मेरो जीवनमा प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ जेन्टलनेस मागिराख्नुहुन्छ, नम्र, हम्बल, ह्युमिलिटी मागिराखेको छ। अनि बाइबलले भन्छ नम्रहरूलाई चाहिँ म उचाल्छु। हामी जति नम्र हुन्छौँ त्यति परमेश्वरले हामीलाई उछाल्नुहुन्छ। यस कारणले गर्दा तपाईँहरूलाई म उत्साह चाहिँ के दिँदछु भन्दाखेरि नि, gentleness is not losing control, but it is living under God's control. प्रभुको नियन्त्रणमा जिउने व्यक्ति, it is power guided by love. कति समय हामी शक्तिशाली हुन्छौँ होला, हाम्रोमा क्षमता छ केही कुरा गर्ने, तर पनि हामी नम्र हुन्छौँ, जेन्टली डिल गर्छौँ। Power guided by love. अनि gentleness is humility that reflects Christ. नम्रता जो क्राइस्टको नम्रता थियो। बाइबलमा हेऱ्यौँ भने प्रभुले आफूलाई, यीशु प्रभुले आफूलाई यति नम्र बनाए अरे कि स्वर्ग छोडेर कमराको रूप लिएर मानिस हुनलाई पनि तयार, एकदम अनकम्फर्टेबल पोजिसन, त्यो डिभाइन नेचर, डिभाइननेसलाई छोड्नु परेर मानिस हुनु पर्ने, तर उसले आफूलाई एम्टी गरिदियो अरे, नम्र बनायो अरे। अनि हामी देख्दछौँ मानिस भएर आयो अनि क्रुससम्म एकदमै विश्वासयोग्य भए। परमेश्वरले उसलाई यही कुरामा अनर गर्नुभएको हामी देख्दछौँ। प्रिय, तपाईँलाई म उत्साह दिँदछु, हाम्रो जीवनमा यो इन्ग्रिडियन्ट, यो क्यारेक्टरिस्टिक्स, जेन्टलनेस या नम्रताको जेन्टलनेस चाहिँ हाम्रोमा हुनुपर्छ। संसारले हामीलाई आफ्नो राइटमा फाइट गर, घमण्डी हो है, इगो हाई हुनुपर्छ, धेरै कुरोहरू हामीलाई बताउँछ जुन कुरो चाहिँ हामीलाई एग्रेसिभ हुनु सिकाउँछ, तर परमेश्वरले हामीलाई नम्र हुनु सिकाइरहेछ। किन नम्रताले ठुल्ठुलो आगोहरू पनि हामी निभाउन सक्छौँ। नम्रताले एकदम हल्का पाराले काम बनाउन सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वरसँग हामी, प्रभु मलाई केही दिनु छ भने चाहिँ नम्रता दिनुहोस्, मलाई हम्बल बनाउनुहोस्, मलाई जेन्टल बनाउनुहोस्। अनि त्यो अनुसार एउटा राम्रो क्यारेक्टरिस्टिक्स, तपाईँ जस्तो क्यारेक्टरिस्टिक्स म रिफ्लेक्ट गर्नु, देखाउन सकौँ, उदाहरण बन्न सकौँ भन्ने प्रार्थना र तपाईँ अनि मेरो चाहना चाहिँ यो हुनुपर्छ। God bless you. See you again in the next episode.